Namaste and welcome to PYL Show. This is me, your host, Pasang Yonzon Lama. I'm back. It's Saturday, 8 p.m. and you guys are watching Yoho Television HD. मानव जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ शान्ति हो जस्तो लाग्छ मलाई। That's piece. र आजको गेस्टलाई म पर्सनली के भन्न चाहन्छु भने, मेरो पर्सेप्सन हो, मेरो पोइन्ट अफ भ्यू हो, I like to call her peace maker. जब मैले उहाँलाई फर्स्ट टाइम योहो टेलिभिजनमा एउटा अन्तर्वार्ताकै क्रममा भेटेको थिएँ, उक्त अन्तर्वार्ता मैले लिएको त होइन, तर मैले उहाँलाई भेट्ने अवसर पाएको थिएँ त्यतिखेर पनि। र त्यो बेला पनि जुन भाइब्स, ब्युटिफुल भाइब्स उहाँको थियो हामीप्रति र त्यो एम्बियन्स जुन उहाँले क्रिएट गर्नुभयो, that was amazing. र मैले उहाँलाई पिवाइएल सोमा इन्भाइट गर्दाखेरि she said yes, she gave me green signal. हामी सबैजना खुसी छौँ। आजको interview social, at the same point केही रमाइलो प्रश्न पनि म गर्नेछु उहाँलाई र विशेष गरी उहाँसँग म ह्युमन बिङ भर्सेस नेचरको कुराकानी पनि गर्नेछु, किनभने recently she has been announced as goodwill ambassador of WWF Nepal. र एट the same point उहाँसँग अब नर्मल लाइफमा फर्किने होइन त, विवाह गर्ने होइन त, यो विषयमा पनि म कुराकानी उहाँसँग आज गर्नेछु। उहाँको जीवनको बारेमा धेरै कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तर आजको इन्टरभ्यूमा ती कुराहरूलाई चाहिँ अलिक स्किप गरेर, let's not make this interview monotonous, अलिकति फरक बनाउने प्रयास गर्नेछु। So ladies and gentlemen, let's welcome Ani Choying Dolma. Alright, Ani Choying Dolma ma'am, welcome to PYL Show.
Thank you हजुर, thank.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
बिजी स्केड्युल तपाईँको, तर पनि आइदिनु भयो। Thank you very much.
My pleasure, my pleasure, really.
Alright, ma'am, recently you have been announced as a goodwill ambassador for WWF Nepal.
हजुर।
होइन, अब वर्ल्ड वाइड फन्ड फर नेचरले नेपालको कन्टेक्स्टमा कुन स्ट्राटेजी लिएर काम गर्दैछ?
तपाईँहरूले अब बेसिक नलेज त तपाईँहरू पनि थाहा भएकै कुरा हो। यो पर्यावरण जोगाउने देखेर इन्डेन्जर्ड स्पिसिसहरू जुन नेपालको कन्टेक्समा भन्ने हो भने फर लास्ट 10 इयर्स हाम्रो टाइगरको पपुलेसनै डबल भइसकेको छ। It's a very significant proof that we are really doing well भन्ने खालको in terms of protecting nature and endangered स्पिसिसमा। अनि त्यस्तै गरेर विभिन्न खालका पर्यावरण जोगाउने कुनै कुनै पनि क्रियाकलापलाई एउटा चाहे त्यो व्यवसायको रूपमा होस् या चाहे त्यो सामाजिक रूपमा होस् या जनचेतना फैलाउने कुरामा होस्, उहाँ डब्लुडब्लुएफले चाहिँ साँच्ची नै सक्रियताका साथ एउटा एकदम प्यासनका साथ काम गरिराखेको मैले पाएको र त्यसैले नै म उहाँहरूसँग जोइन गर्न गएको। उहाँहरूले जुन प्रस्ताव राख्नुभयो उहाँहरूको एउटा सद्भावना दूतको निम्ति, मैले अलि बुझ्ने कोसिस गरेँ। उहाँहरूको प्रस्ताव इमिडिएटली मैले हुन्छ भनिहाल्नु मिल्दैन भन्ने भयो, किनभने नबुझेको चिजमा हात हाल्नुहुन्न। जेनरल एउटा आइडिया त थियो, तर पछि मैले बुझ्ने क्रममा र उहाँहरूको टिमसँग भेट्ने, विशेष रूपले अब उहाँको कन्ट्री रिप्रेजेन्टेटिभ हाम्रो घनश्याम गुरुङज्यूसँग, डाक्टर घनश्याम गुरुङज्यूसँग भेट्दाखेरि उहाँको जुन एउटा प्यासन त्यसप्रति जुन देखियो, उहाँ आफै पनि एउटा हिमाली क्षेत्रबाट आउनुभएको र उहाँलाई त एकदमै हिउँ चितुवाको गोठालो भन्ने खालको, he really received many award for that. Actually, he is known for that. So and I was really excited. मैले धेरै बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरूको काम चाहिँ खालि गफ मात्र होइन, पेपरमा सीमित मात्र होइन र वास्तविक रूपमा व्यावहारिक रूपले नै काम गरिरहेको छ भनेर थाहा पाएपछि I felt really honored and I was excited to be part of them.
Okay, जस्तो WWF is an independent organization भनौँ न।
हजुर।
अब मोर देन 100 कन्ट्रिजमा त्यो नेटवर्क छ उहाँहरूको, होइन? तर पनि नेपालको कन्टेक्स्टमा चाहिँ as a goodwill ambassador Ani Choying डोल्मालाई नै हामीले छान्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो?
के थियो प्रोसेस?
अब मलाई लाग्छ उहाँहरूको बुझाइ मेरो हिसाब, अब मेरो विषयमा त्यो चाहिँ उहाँहरूसँगै नै बुझ्दा राम्रो हुन्छ होला।
तर पनि पछि जब
तर मेरो आफ्नो सोच अनुसार मेरो अब एउटा म एउटा पब्लिक फिगर मात्र नभइकन एउटा आनीको रूपमा छु। मेरो आफ्नो जीवन एउटा अल्टिमेट जीवनशैली भनेको एउटा आनी धर्ममा लागेको हिसाबले मेरो मूल लक्ष्य नै अब धर्म कर्म नै हो। धर्म कर्म नै के त भन्दाखेरि मानव समाजको कल्याणको निम्ति र त्यसलाई अझै प्रष्ट रूपले यसको मूल्य मान्यतालाई अलिक अझै आत्मसात गर्नका निम्ति चाहिँ चाहिने आधारभूत चिजहरू हुन्छ। जस्तै कि बाहिरी रूपले पर्यावरण भयो, भित्री रूपले मानसिक सन्तुलन भयो, होइन, र मानवीय संवेदनाको कुराहरू छ। अब ती सन्तुलनहरू सबै मिलाउनका निम्ति सबै कुराको इन्टरडिपेन्डेन्सीलाई नै आधार मान्छौँ हामीले, बुझ्छौँ। त्यसैले गर्दाखेरि we talk about happiness and the causes of happiness भन्छौँ। अब बाह्य रूपले causes of happiness is about the environment and then खानपान। अब लालन पोषणका निम्ति चाहिने आधारभूत चिजहरू भनेको खानपान हो, होइन, खाद्यान्न सामानहरू हो। अनि त्यसको पर्यावरण अनि वायु, पानी, यी सबै कुराहरू, एलिमेन्ट्सहरू, होइन, एक्सटर्नल एलिमेन्ट्सहरू चोखो र सफा भइदिएन भने हाम्रो जीवनलाई त एकदमै असर गर्छ। त्यस्तै गरेर ती कामहरूलाई चाहिँ ठुलो योगदान पुर्याउने भनेको पर्यावरण जोगाउनुको निम्ति। अहिलेको कन्टेक्समा हाम्रो समाजमा अलिक दुःख लाग्दो समस्या के देखिन्छ भने वन जङ्गलको फडानी भइरहेको छ, वन्यजन्तुहरूको विनाश भइ, अब त्यसको बेचबिखन भइरहेछ र अनि पर्यावरणलाई एकदमै क्षति पुर्याउने पल्युसनको कुराहरू भइराखेको छ। त्यो प्लास्टिकको युजले होस् या अन्य प्रदूषणको कुराहरूले होस्, धेरै कुराहरू हाम्रो समाजमा धेरै हाम्रो आफ्ना मान्छेहरूलाई ज्ञान त्यति छैन। यसको समस्या कसरी आयो त भन्दाखेरि ज्ञान नभएर पनि हो। अब यस विषयलाई लिएर ज्ञान हामीले बाँड्दै गयौँ, उहाँहरूलाई सचेत तुल्याउँदै गयौँ या जनचेतनाहरू अलिकति फैलाउने कोसिस गरियो भने यो पक्कै पनि सुध्रिन्छ भन्ने खालको त्यो विश्वास चाहिँ हामीले भेटाएकै छौँ।
तर जस्तो मैले अझै बुझ्न खोजेको चाहिँ म्यामसँग चाहिँ विशेष गरी WWF को रिप्रेजेन्टेटिभ र तपाईँ बिचमा कुराकानी हुँदाखेरि चाहिँ ओके, म नै राइट पर्सनालिटी हो भनेर चाहिँ तपाईँहरूले कसरी छान्नुभयो भन्ने कुराकानी त भयो होला नि म्यामको?
मैले त अब त्यसै मेरो आफ्नो विषयमा त्यसै सोद्धा मलाई लाज लाग्छ, होइन। मुख्य कुरा उहाँहरूले एउटा जुन विश्वासले मलाई अप्रोच गर्नुभयो र त्यस अनुरूप मैले पनि उहाँसँग, उहाँहरूको विश्वास मैले उहाँहरूको क्रियाकलापले पनि मेरो मनमा विश्वास पलाउनु पर्यो भन्ने हिसाबले कुराकानी गर्दै जाँदाखेरि चाहिँ हाम्रो डाक्टर घनश्याम गुरुङज्यू, जुन यो अहिलेको WWF को कन्ट्री रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँ त साँच्ची नै एउटा त्यो एउटा जागिरी रूपले हिसाबले मात्र नभइकन यो विषयवस्तु सम्बन्धी उहाँहरूको WWF को इच्छा, त्यो लक्ष्य आकाङ्क्षाहरू जुन छ र योजनाहरू छ र विगतका समयमा उहाँहरूले गरिएका कामहरूले ल्याएका असरहरू, होइन, इम्प्रुभमेन्टहरू पर्यावरणमा या यो इन्डेन्जर्ड स्पिसिसहरूको प्रोटेक्सनको हिसाबमा त्यो सबै मैले उहाँहरूलाई मैले ओरिएन्टेसनै मागेको थिएँ, होइन। त्यो हेर्दा बुझ्दा I was really, really touched and I was really inspired and I was really excited about त्यो भयो, त्यसैले हो। अब उहाँ मेरो विषयमा उहाँलाई सोद्धाखेरि चाहिँ सायद पछिल्लो समयमा तपाईँ उहाँलाई नै यहाँ बोलाउनुहोस्।
डेफिनेटली। ओके म्याम, जस्तो if you love nature, nature will love you भन्ने कुरा छ नि सो ह्युमन बिइङ र नेचरको कोलाबोरेसन कस्तो हुनुपर्छ?
डेफिनेटली। It's a coexistence है। हामी हाम्रो शरीर पञ्चतत्त्वले, हाम्रो गुरुले आज्ञा भए अनुसार चाहिँ पञ्चतत्त्वसँग सापटी लिएको हो, होइन। अब यो भोलि आएर त्यसैमा विलिन हुन्छ। तर अहिलेको हाम्रो शारीरिक रूपमा यो जुन पञ्चतत्त्व छ, त्यसको सन्तुलन मिल्न नमिल्नमा बाह्य पञ्चतत्त्व पनि सन्तुलन मिल्नुपर्छ भन्ने कुरा त that's a simple common sense. I think we all know about it. त्यसको निम्ति चाहिँ अब बाहिरी यो एयर पल्युसनले गर्दाखेरि हाम्रो फोक्सोमा कति असर गर्छ, हाम्रो स्वास्थ्यलाई कति असर गर्छ, हाम्रो रिभर कति प्रदूषित छ, त्यसले गर्दाखेरि हाम्रो दैनिक खानपानमा पनि त्यसले असर गरिराखेको छ भन्ने कुराहरू भयो। वनहरू फडानी गर्दाखेरि त्यसले असर गर्ने जुन वायु र हाम्रो जलस्रोतमा पर्न जान्छ, त्यसले पनि कतिको असर गर्छ भन्ने कुरा हामीले हरेक वर्षैपछि भोगिराखेका चिज हो। जस्तो कि बाढी, पहिरो, यिनीहरूले अब रुखहरू काट्दाखेरिको जुन बाढी पहिरो निम्ताउँछ, त्यसले पनि धेरै असर गरिराखेका हुन्छ। अब नेचर, प्रकृतिसँग, प्रकृतिको एउटा सन्तुलन हामीले बिगारेर आफ्नो लोभ र लालचले गर्दाखेरि या अज्ञानताले गर्दा भनौँ न, जति सन्तुलन बिगारिराखेका हुन्छौँ हामीले, त्यस विषयलाई लिएर अलिक सजग हुने बेला चाहिँ सिरियसली चाहिँ आएको हो।
अब सायद I hope तपाईँ एज अ गुडविल एम्बेसडर भएपछि त क्याम्पेनिङ पनि अब बेटर वेमा नै हुन्छ भन्ने आश छ ma'am.
I really hope and I sincerely would like to contribute towards that, किनभने हाम्रो आफ्नै अब हिमाली जातिको कुरा मात्र गर्दा सिम्पलभन्दा सिम्पल चिजमा हाम्रो जस्तो कि लुङ्दाहरू राख्छ, लुङ्दाहरू सबै प्लास्टिक छ, प्लास्टिकको धागो छ, त्यो नाइलनको कपडा छ, त्यो डिग्रेड हुँदैन, होइन? त्यो डिग्रेड नहुनु भनेको प्लास्टिक जन्य तत्त्वहरू, सामानहरू it takes almost 1000 years to degrade भनेर सुन्छु, होइन? So that sounds really dangerous for us. So हामीले सकेसम्म अहिले WWF को इनिसिएटिभ नै अहिले सुरु भइसकेको छ, खादाहरू सकेसम्म त्यो डिग्रेडेबल होस्, होइन?
अभोइड प्लास्टिक्स भनौँ न।
Yes, minimize the usage of plastics. Single use त सकेसम्म गर्दै नगरौँ, त्यागौँ, होइन? त्यस्तै गरेर हरेक कुरामा, जस्तो कि अस्ति कुरा कुरामा निस्किहाल्यो, जेनरली म पनि आफू अलि सजग भएर नै गरेको काम हो। म नुहाउँदाखेरि सावर ओपनली छोडेर नुहाउँदिनँ, बकेटमा पानी भर्छु र अनि त्यो एउटा 10 लिटरको बकेट पानी त्यो के भन्छ मगले, जगले हालेर नुहाउँछु। It's like, you know, सीमित amount of water is sufficient for taking one shower भन्ने कुरा क्लियर भएको थियो। म त्यसरी गर्छु आजकल नुहाउने बेलामा नि, since last many years I been doing that. जस्तो कि हामी केटी मान्छेहरूको महिनावारीको कुरा, मेन्स्ट्रुअल साइकलहरू हुँदाखेरि त्यो जुन सेनिटरी हाइजिन त्यो प्याडहरू हुँदाखेरि त्यसलाई एकदम प्रपर वेमा हामीले डिस्पोज गर्छौँ। यी कुराहरू हेर्दा खास सानो सानो लागे पनि it really makes impact हो भन्दाखेरि सानो सानो कुराले आफ्नो जिम्मेवारी अलिअलि उठाउँदै गइयो भने सी
There might be डिफरेन्स आउँछ पनि, गुड डिफरेन्स पनि आउन सक्छ।
असर त धेरै ठुलो नराम्रो अब डिस्ट्रक्टिभ वेमा त अभियसली आइराखेको छ, त्यसमा अब धेरै सोच्नु पनि परेन, भइराखेको चिज हो। अब त्यसलाई न्यूनीकरण र त्यसलाई निर्मूल पार्नको निम्ति you and I, we can play a role.
Hand in hand हिँड्नु पर्यो, होइन त?
एब्सोल्युटली, हजुर। अब विशेष रूपले हामी जुन तपाईँ हामी भनेको एउटा मिडियामा आइराख्ने हो, हाम्रो कुराकानी, हाम्रो व्यवहारले धेरै समाजमा असर पारिराखेको हुन्छ। हामीले यस विषयलाई अलिकति उठाएर कुरा गर्दा पनि नि मान्छेहरू सजग हुन जान्छ, मान्छेहरू अवेर हुन्छ।
एकजना मान्छे चेन्ज हुनु भनेको पनि it's a big thing
जस्तो। It's a big achievement, actually.
Alright, ma'am. अब WWF को कुराकानीलाई, जस लगभग हामीले राम्रै कुराकानी गरे जस्तो लाग्छ, होइन?
हजुर। हजुर,
WWF नेपालको विषयमा। ओके, अब अलिकति तपाईँको इन्टरभ्युजहरू हेर्दाखेरि केही लाइन्सहरू मलाई एकदम मन परेको थियो।
हजुर।
त्यो लाइन म अहिले भन्न चाहन्छु है म्याम।
ओके।
धन भन्ने कुरा दिनलाई हो, लिनलाई होइन। लिनलाई हो भने त्यो बिजनेस हो।
हजुर।
मैले इन्टरभ्यू हेर्दाखेरि मैले यो लाइन पाएँ, पाउनु चाहिँ, तर यो सेटायर कसलाई हो भन्ने कुरा प्रष्ट भएन क्या।
धन भन्दा पनि दानको कुरा गरौँ, होइन?
ओके।
दान भन्ने चिज दिँदाखेरि लिइसकेको आनन्द आउँछ, दिन पाएँ भनेर जुन श्रद्धा भावले हामीले दिइन्छ, त्यो सही अर्थमा दान हो भन्छौँ।
ओके।
अब त्यो दान दिएर केही पाउँछु र केही त्यसको I'll get something भन्ने त्यो हिसाब किताब लगाएर दान दियो भने त्यो त व्यापारै भयो। So that doesn't bring the right result to your action नि। भन्दाखेरि त्यसले एउटा पाखण्डीपन प्रमोट
त्यसो भए यहाँबाट के बुझौँ भने तपाईँले भन्नुभयो दान भन्ने कुरा दिनलाई हो, लिनलाई होइन।
हजुर।
लिने हो भने त त्यो बिजनेस भयो। That means जतिजनाले अहिले सोसल वर्क गरिराखेको छ, लिएर सोसल वर्क गरिराखेको छ भनौँ न, उहाँहरूलाई त सेटायर हान्नु भयो होइन?
अब होइन, होइन, म त्यसरी म अरूलाई त म रियली त्यो मेरो भन्ने म त्यतातिर लाग्दै लाग्दिनँ। मुख्य रूपले मेरो आफ्नो कर्म सुधार म आफूले गर्नुपर्छ। मेरो कर्म सुधारको जिम्मेवारी म आफ्नो हो।
मेरो सुख दुःखको त्यसको रचनाकार म आफै हो नि। मैले सत्कर्म गर्दा म सुखी हुन्छु, मैले दुष्कर्म गरेँ भने त्यो म दुःखी हुन्छु भन्ने कुरा त त्यो प्रकृतिको नियम हो। त्यो प्रकृतिको नियमलाई आफूले आफूलाई पनि समय समयमा म आफूले आफूलाई झकझकाउने या घचघच्याउने या आफूले आफूलाई सम्झाइराखेको पनि हुन्छु। Lot of the time it's actually for myself to be reminded again and again. कहिलेकाहीँ हामीले राम्रो कुराहरू पनि आमा बुवाहरूले घर बाहिर जाँदाखेरि ए होस होस गरेर हिँड्नु है, है, बी केयरफुल भनिरहेको छ नि, त्यो सेम थिङ रिपिट भइरहेको छ। त्यस्तै कुराहरू, राम्रो कुराहरूलाई समय समयमा आफूले आफूलाई मात्र भए पनि रिमाइन्ड गर्ने कुरा चाहिँ
त्यसो भए यसरी बुझौँ, तपाईँले एउटा प्रपर मेसेज फ्लो गर्नु खोज्नु भयो।
Yes, reminding myself to be true to it, होइन, to live by it, to walk the talk, and then it makes the right meaning.
Okay, जस्तो अर्को कुरा म्याम, इन्टरभ्यूकै क्रममा मैले रिसर्च गर्दाखेरि हेरेँ, घरेलु हिंसाबाट बच्नको लागि चाहिँ तपाईँ आनी हुनुभयो।
हजुर।
तर अहिलेको context it's really different, ma'am, होइन? तपाईँबाट म बुझ्न चाहन्छु, अहिले पनि त्यही एडभाइस दिन चाहनुहुन्छ अहिलेका युवतीहरूलाई?
No, I mean, I don't regret.
Society has changed, ma'am.
Yes, definitely. At that मेरो त्यो समयमा मेरो विकल्प त्यही मात्र थियो। अहिलेको समयमा मैले लिएको विकल्प, मैले अपनाएको विकल्पलाई पनि I have no regrets about that. But that doesn't necessarily mean that everyone should become Ani, होइन? हरेकको आफ्नो आफ्नो फ्रिडम अफ चोइस छ। म कहाँ के के कुरालाई विशेष रूपले अलिकति जोड दिन चाहन्छु भने we women should learn to enjoy the freedom of choice. We should make the decision ourself. Decision हाम्रो लाइफ के कसरी गर्नुपर्छ भन्ने कुरा अरूले थोपार्नुहुन्न भन्ने कुरा त्यो सोच हो। So we are capable of enjoying our own freedom to be happy and free in life, however you want to live भन्ने हो। अब तर अब आजकल पनि, आजकलको समय यस्तो भइसक्यो, बिहा गरे पनि ठिक छ भन्ने त्यो पनि होइन। We still have this problem. घरेलु हिंसालाई चाहिँ हामी अहिले पनि अनुभव गरिराखेका चिज हो। Gender discrimination is also still we are witnessing and, I mean, going through it. So यो कुरा गलत हो, यो कल्चर गलत हो, यो पर्सेप्सन, छोरो मान्छेहरूले छोरी मान्छे भनेको एउटा कमोडिटीको रूपमा या मान्छे नै नगनिकन उसलाई हिंसात्मक व्यवहार गर्नु भनेको गलत हो है भने यो त गलत मात्र नि, यो त अपराधै हो भन्ने हिसाबले हामीले त्यसलाई त्यसरी एजुकेट गर्न खोजिरहेछौँ समाजलाई, ताकि भोलि आएर एउटा मात्रै भए पनि, एकजना दाजुभाइ भए पनि उसले ए ल मैले कहीँ कहीँ गलत गरिराखेको छु, यो त अपराध पो रहेछ, यसलाई राज्यले कानुनले पनि यसलाई अपराध मानेको रहेछ, म कहीँ कतै यो पनिसमेन्टको भागीदार हुन जान्छु कि भन्ने हिसाबले आफूलाई अलिक सजग तुल्याएर ती गलत व्यवहारहरूबाट आफू अलिकति टाढा रहने र त्यो त्याग्ने कुराहरू गऱ्यो भने त nothing to lose. It's a beautiful gain actually.
हजुरको त्यो फेजमा एउटा विडम्बना थियो, हजुर आनी हुनुभयो, त्यो बेग्लै पाटो छ। हजुरको स्टोरीसँग हरेक व्यक्ति इन्सपायर हुनुपर्छ भन्ने छैन त्यो केसमा चाहिँ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ what advice do you wanna give? अब यदि अहिले धेरै युवतीहरू हुनुहुन्छ, भनौँ न, they are very strong, होइन? तर घरेलु हिंसा पनि एट the same time भइराखेको नै छ। Is Ani the option भन्ने कुरा पनि छ नि त एउटा question.
Not necessary Ani should be the option. I mean, it's a freedom of choice. आनी बन्न चाहनेले पनि बन्दा केही फरक पर्दैन। As you can see, I am enjoying a wonderful life. Besides that, घरेलु हिंसा इटसेल्फ, यो डोमेस्टिक भाइलेन्स चाहिँ गलत हो है, say no to it. यसलाई सहनुहुन्न, यसलाई इन्करेज गर्नुहुन्न। कुनै पनि वेमा यो यस हिंसात्मक व्यवहारलाई पहिलोचोटि हुन साथै you should realize that this is going wrong, and if you accept the first time, then second time will be repeated भन्ने कुरा हो। So learn to stand up against it.
So what's the solution, ma'am? Domestic भाइलेन्सलाई रोक्नको लागि तपाईँको तर्फबाट चाहिँ केही इनिसिएट
यो कुरा बुझ्नु पर्यो कि लोग्ने र स्वास्नीको बिचमा एउटाले कुट्न पाइने, एउटाले सहनु पर्ने भन्ने कल्चर जुन छ, त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ आफूले रियलाइज गर्नुपर्छ। हामी विशेष रूपले केटी मान्छेले, हामीलाई कसैले त्यसरी दमन गरेर एउटा अमानवीय व्यवहारको शिकार हुनुपर्छ, हामी केटी मान्छे हो, जन्मजातले नै यस्तै अभागी हो, हामीले सहनुपर्छ भन्ने जुन सोच बोकिराखेका छौँ हामी केटी मान्छेले, त्यो गलत हो है। त्यो बोक्नुहुन्न। हामी जन्मजातले यसरी पीडा सहिरहनुपर्छ भन्ने जरुरी छैन। We are capable of standing up and say no to the violence. होइन, यो गलत हो।
पहिलो स्टेपमै।
त्यो पहिलो स्टेपमा, yes, absolutely. Either that is emotional abuse or physical abuse. अब भर्बल अब्युज पनि त it's a general common sense that we all have. कसैको भर्बल अब्युज पनि हामीले एक्सेप्टेबल छैन। But that doesn't mean प्रतिकार जनाउने बेलामा चाहिँ हामी पनि हिंसात्मक व्यवहारमा लाग्नुपर्छ भन्ने जरुरी त्यो कुरा होइन। That is wrong also. हिंसात्मक व्यवहारलाई, अब्युसिभ व्यवहारलाई हामीले अब्युसिभ वेमा ट्याकल गर्नुपर्छ भन्ने जुन सोच छ, त्यो पनि गलत हो। यदि कसैले अब्युसिभ व्यवहार गरिराखेको छ, हिंसात्मक व्यवहार गरिराखेको छ भने त्यसलाई say no and it's wrong and you move away from it भन्ने त्यो रोक्नुपर्छ।
पहिलो स्टेपमा नै रोकिहाल्नु पर्यो।
त्यो सहनुपर्ने जरुरी छैन। त्यसको निम्ति विभिन्न आफ्नो घर परिवारका आफ्नो अग्रज, अब आमा बुवादेखि लिएर दाजुभाइहरूसँग कुरा राख्नेदेखि लिएर, first of all, of course, and husband and वाइफको कुरा त आफू एक आपसमै कुरा गर्ने, सोर्ट आउट गर्नुपर्छ। त्यो आफ्नो जीवनसाथीले त्यो कुराहरूलाई आफूले राख्दाखेरि उसले बुझ्छ कि बुझ्दैन, whether this person regrets or not. त्यो घरेलु हिंसा भनेको खालि केटा मान्छेले केटीमाथि मात्र गरिराखेको छ भन्न पनि मिल्दैन। अहिलेको अवस्थामा मलाई लाग्छ, अब केटी मान्छे तर्फबाट पनि घरेलु हिंसाहरू भइराखेको छ, यस्ता कुराहरू भइराखेको छ। इन जेनरल घरेलु हिंसा भनेको चाहिँ राम्रो चिज होइन। त्यसले आफ्नो छोराछोरीको भविष्य असाध्यै बिगार्छ, होइन? छोराछोरी बच्चामाथि साइकोलोजिकल इम्प्याक्ट एकदमै नराम्रो पर्छ। एउटा मान्छेले विवाह गर्दाखेरि, जीवनसाथी चुन्दाखेरि जीवन एउटा सुखी तुल्याउँछु, एउटा कसैको साथ पायो भने अझ सुखी हुन्छु कि भन्ने त्यो सोच हो। यदि त्यो विवाहले, त्यो विवाह बन्धनले जीवन अलि नर्कसरी तुल्या छ भने या दुःखी तुलाउँदैछ भने something is going wrong. So better look for solution.
अर्को कुरा पनि छ नि सोसाइटीमा स्टिल छ, अझै पनि एक्जिस्ट के गर्छ भने अब पुरुष भएपछि चाहिँ घरको भाँडा पनि धुनुहुन्न, महिला भएपछि चाहिँ बिहान उठेर आँगन पनि सफा गर्नु पर्यो, होइन, खाना पनि बनाउनु पर्यो। र अर्को कुरा, अर्को कन्टेक्स्ट के छ भने घरको काम गर्न राख्ने कोही राख्नु पर्यो भने काम गर्ने, त्यस पनि महिला नै हुनुपर्छ भन्ने हाम्रो एउटा सेटअप छ क्या म्याम।
एकदमै।
तर अब चेन्ज त हामीले ल्याउने हो नि म्याम, होइन?
गलत एजुकेसन, गलत संस्कार बसालिराखेको छ। यो कुरालाई अब राम्ररी सुझबुझका साथ यसलाई अझै करेक्सन गर्दै लानुपर्ने छ। धेरै करेक्सन त भइसकेका छ, होइन, तर अझै पनि हुनु, I mean, अझै अगाडि बढ्नुपर्छ।
म्यामको तर्फबाट त्यस्तो इनिसिएटिभहरू भइराखेको छ म्याम?
अब मेरो इनिसिएटिभ अब एकदमै सिम्पलभन्दा सिम्पल चिजमा मैले पालेको छोरा भनौँ न घरमा, अब मेरो छोरीहरू धेरैजना छन्, तर छोराहरूमा पनि विशेष रूपले दुईजना छन्। उहाँहरूलाई चाहिँ मैले पटक पटक समय समयमा मैले चाहिँ don't you dare think that just because you're son घरको काम गर्नु पर्दैन भनेर सोच्नु मिल्दैन है। तिम्रो दिदी बहिनी आनीहरू जसरी खाना पकाउनमा सक्रिय छ, घर सफा गर्नमा एक्टिभ छ, त्यसरी नै तिमीले पनि खाना पकाउनुपर्छ, तिमीले पनि भाँडा माझ्नुपर्छ, घर सफा गर्नुपर्छ। यी काम, घरको कामहरूमा तिमी केटा भनेर गर्नुहुन्न भन्ने सोच नराख है। You better learn to take responsibility भनेर त्यसरी सुरु गर्छु। अनि मेरो भाइहरू हुनुहुन्छ, उहाँहरू त अब अलिकति खुसी केमा छु भने मैले भन्नु नपर्ने हिसाबले उहाँहरू अलिकति त्यो रोल निभाइराख्नु भएको छ।
म्यामसँग मेरो अफ एयर कुराकानी हुँदा पनि सोसल नेटवर्किङ साइटमा तपाईँ त्यति एक्टिभ हुनुहुन्न भन्नुभयो, तर तपाईँ जस्तो व्यक्तित्व चाहिँ हुन्छ नि सोसल नेटवर्किङ साइटमा एक्टिभ हुनुपर्छ जस्तो लाग्छ म्याम। अनि यस्तो कुराहरू चाहिँ तपाईँहरूले हुन्छ नि अब प्लेटफर्महरू धेरै छ, युट्युब प्लेटफर्महरू होइन, अरू सोसल नेटवर्किङ साइट्सहरू, त्यहाँबाट चाहिँ यस्तो मेसेजहरू फ्लो भइराख्यो भने I think यङ्स्टर्सहरूलाई अझै प्लस पोइन्ट हुन्छ कि म्याम, गुड मेसेज जान्छ कि
डेफिनेटली, डेफिनेटली। अब त्यसको लागि मलाई लाग्छ म एक्टिभ होस् या नहोस्, तर तपाईँहरू एक्टिभ हुँदाखेरि मलाई यसरी ल्याइदिइहाल्नुभयो, यस विषयलाई लिएर गफ गरिहाल्नुभयो। I think that's contribution is definitely there.
तर होप तपाईँ पनि एक दिन हुन्छ नि active हुनुहुन्छ भन्ने चाहिँ आश छ।
But then I have to balance it, किनभने you need to walk the talk. सबभन्दा सजिलो काम भनेको अरूलाई उपदेश दिन हो है।
तर भोगेको कुरा उपदेश राम्रो पनि हो म्याम।
सबैले सबभन्दा बेसी इन्जोय गरेको मान्छेले भने अरूको अवगुणहरू औँल्याउनुमा र सबभन्दा सजिलो काम गर्ने भने अरूलाई यो गर नगर, यो ठिक त्यो बेठिक भन्नमा हो। तर अब म चाहिँ केमा विश्वास गर्छु भने आफूले बोलेको चिज आफूले मनन गरिराखेको छ कि छैन, त्यसमा कति सिन्सियर छु छैन। अब कहिलेकाहीँ फेल खान्छ, that is obvious होइन, ह्युमन नेचर हो होइन, कमजोरी कमी कमजोरी हाम्रो सँगै छँदैछ। तर I try to correct myself Repeatedly.
तर म्यामको एक्सपिरियन्सले गर्दाखेरि जुन एडभाइस हजुरले दिनुहुन्छ नि म्याम, that's worth it जस्तो लाग्छ मलाई चाहिँ।
Thank you, thank you, thank you. I'm really glad that you feel, I mean, that's true.
Not just me, there are lot of people जसले चाहिँ राइट वेमा तपाईँको कुराहरूलाई लिनुहुन्छ ma'am.
I hope so, and I pray for it, really.
Alright, ladies and gentlemen, it's time for short commercial break. Break पछि डेफिनेटली सोसल र हुन्छ नि अरू रमाइलो कन्भर्सेसन बाँकी नै छ। Don't go anywhere. Stay connected to Yoho Television HD. Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching PYL Show. This is my host, Pasang Yonzon Lama. We still have Ani Choying Dolma ma'am in the house. Ma'am, one more time, welcome.
Thank you, Babu.
अब मैले ब्रेकभन्दा अगाडि पनि कुराकानी मतलब भनिहालेँ कि सोसियली पनि जान्छौँ हामी कतिवटा कन्टेक्स्ट, होइन?
हजुर।
जस्तो म्याम, अब चाहिँ केटा, यो केटा, यो केटी, यो पुरुष, यो महिला भन्नु छुट्याउँ।
हजुर।
होइन? जस्तो रिस मलाई पनि उठ्ला म्याम, होइन? एउटा महिलालाई पनि उठ्ला।
अभियसली।
सो कन्ट्रोल गर्नको लागि विशेष गरी अब you're a peace maker भन्न चाहन्छु म्याम। अघि पनि मैले हजुर अफ एयरमा भनेँ, होइन? So what should a person do जब रिस उठ्छ नि म्याम?
पिस मेकर भन्दा पनि someone who aspires to experience peace भनौँ न, same as everybody else, होइन? म त्यसो एकदम विशेष फरक भनेर म त्यसरी आफूलाई हेर्दिनँ। As everybody else, I wish to be happy as equally as everybody else, होइन? त्यसैको निम्ति नै कोसिस गरिराखेका हुन्छ। अब मेरो फरक एउटी मात्र म आफूले आफूले कहिलेकाहीँ अब what is so special about me भन्दाखेरि, ओ, मलाई चाहिँ एकदमै एउटा सद्गुरुको शरण पाएको थियो, जसको छत्रछायामा, जसको शरणमा म हुर्किन पाएँ। एउटा सङ्गतले, वातावरण, the environment जहाँ तपाईँ हुर्किन्छ, जस्तो खालको संस्कारमा हुर्किन्छ, त्यसले असर गर्छ भन्ने कुराहरू चाहिँ प्रष्ट भइराखेको छ। म पनि अब सानो उमेर, 13 वर्षको उमेरदेखि नै गुरु शरणमा हुर्किया हो, आनी गुम्बामा, अब आनीहरूसँग पूजापाठमा, ध्यान साधनामा। त्यो हुर्काइले गर्दाखेरि अलिकति फरक के हुँदो रहेछ भने चाहिँ, if I do any mistake, कहिलेकाहीँ फुस्किन्छ है मान्छेको।
मान्छे त रिस भन्ने कुरा
अब त्यो भनेर त्यसलाई एक्सक्युज लिएर आफूले आफूलाई गेट बाई चाहिँ नगरौँ, होइन? Let's own up to our mistakes, होइन? तर life is all about how you are capable of correcting things that you feel like you have done wrong, होइन? हामीले मन नपरेका चिज, नराम्रो चिज भने कसरी मूल्य मान्यताहरूको हाम्रो समाजको अनुसार के छ, त्यसलाई हेरेर आफ्नो स्वविवेकले त्यसप्रति आत्मसात गर्नु र त्यसमा त्यो खालको जीवनशैली अपनाउनु या त्यसमा रियली टु लिभ it भन्ने कुरा हो। अब जेनरली हाम्रो बुझाइ छ, as we are born as a human being, we really wish to be happy in life. In order to achieve that happiness, we end up doing different things. कोही जागिरे लाग्छ, कोही व्यापार गर्छ, व्यापार व्यवसायमा लाग्छ, कोही एउटा फरक खालको जीवनशैली, साधु सन्त बन्न जान्छन्। तर त्यसको अल्टिमेट गोल के त? I think it's same. So अब मेरो लाइफमा आफ्नो हिसाबले गर्दाखेरि, as time passed by, I seem to grow more matured. More matured हुने क्रममा चाहिँ where have I gone wrong, what have I done right, आफ्नो कर्मको मूल्याङ्कन आफै गर्ने, आफ्नो गल्ती सुधार्ने या आफ्नो कर्म सुधारतिर चाहिँ सिन्सियरली लागेको छु। त्यसको निम्ति चाहिँ एउटा अब एउटा सही आशय बोकेर क्रियाकलाप गर्ने र सही अनुशासन, जीवनको एउटा सही अनुशासनमा आफू जिउँछु भन्ने खालको त्यो सङ्कल्प बोकेर हिँडेको छु। So sometime when I get distracted or I get carried away by certain unfavorable incidents or behavior, later, oh my God, I did something wrong, I need to correct this भनेर I don't hesitate to say sorry, होइन? माफी माग्नुमा म हिचकिचाउँदिनँ। सकेसम्म, of course, I want to find a more skillful manner, होइन? र ग्लानी महसुस गर्छु र म सुधार्छु भन्नेतिर म सिन्सियरली लागेको हुन्छु। अब मैले अरू सुधार्छु त्यतातिर लाग्नु, you have no control over them नि। तर म आफूले आफूलाई सुधारमा I have full control over that. So I can definitely make decision on myself भन्दाखेरि त्यतातिर चाहिँ अलिक बेसी लागिरहेको छु। त्यो गर्ने क्रममा चाहिँ अनि I never hesitate to say sorry or admit that I did something wrong.
Okay, so I think जुन मैले तपाईँलाई प्रश्न गरेँ, त्यसको प्रपर एन्सर मैले बुझ्दाखेरि you need proper discipline र पेसेन्स लेभल हुनु पऱ्यो र आफ्नो गल्ती छ भने स्वीकार्न सिक्नु पऱ्यो।
त्यो त्यो साहस जुटाउनुपर्छ। मान्छे हाम्रो प्राय मान्छेमा त्यो साहस पुग्दैन हामीमा। आफ्नो गल्ती स्वीकार डराउ, we afraid of losing our
किन म्याम, त्यो इगो फ्याक्टरले? dignity भनौँ।
होइन, मान्छेले हेप्ला कि भन्ने त्यो एउटा म तल झर्छु कि भन्ने त्यो डरले सायद होला है।
या म अलिकति तल झर्ला, झर्छु कि भन्ने, या।
तर त्यो साहस, and I think you really need guts to stand up and say, "I'm sorry and I made a mistake and I should not repeat this problem" भन्ने कुरा नि।
सो I think जसजनाले हेरिराख्नु भएको छ, यदि रिस तपाईँलाई उठ्छ भने, यदि तपाईँको मिस्टेक छ भने चाहिँ प्लिज कुल डाउन।
यस, किनभने lot of the time your dissatisfaction, your wrong behavior जुन तपाईँलाई बेसी जस्तो लागिरहेछ कि अरूले गर्यो मलाई भन्दाखेरि, I feel like it's a reflection of your inner self as well, because you are perceiving in that manner.
Okay.
भित्र आफ्नो हेर्ने दृष्टिकोणमा भर पर्छ भने मेरो गीतैले जनाउँछ, होइन?
या।
त्यसको अर्थ के हो भने हरेक अनुभव, जीवनको अनुभवलाई, चाहे त्यो सुखको होस् या दुःखको होस्, त्यसलाई ग्रहण कसरी गर्छ भन्ने कुराबाट नै ट्रान्सलेट हुने हो नि त्यसको अर्थ। भन्दाखेरि गलत भोगाइहरूलाई प्राय हामीले कसरी आफूले आफूलाई अलिकति रिलिफ फिल गराउँछ भने it's not because of me, त्यो मान्छे गलत रहेछ, त्यसले गर्दा मैले दुःख पाएँ भनेर अरूलाई थोपार्न खोज्छ।
गलत रहेछ।
तर त्यही मान्छेले जस्तो खालको व्यवहार गरे पनि या यदि हामीले त्यसलाई ग्रहण त्यो हिसाबले गरिएन भने सायद त्यसको असर त्यति हुँदैन थियो कि।
ओके, उसको गल्तीलाई पनि पोजिटिभली लिउँ न भन्ने।
होइन, त्यसरी नै होइन, गलत कर्मको चाहिँ प्रतिकार जनाउनु पर्छ, तर गलत गर्ने मान्छे चाहिँ ए बिचरा ऊ पनि मान्छे हो, he made a mistake भन्ने खालको, you should not encourage that hatred.
ओके, मान्छे, okay, मिस्टेकको पनि त क्याटेगोरी हुन्छ नि म्याम, होइन र?
अब इन्टेन्सनली गर्यो या एक्सिडेन्टली भयो कुराहरू, ती कुरामा कम्प्रोमाइज हुन्छ, मूल्याङ्कन त्यसरी गरिन्छ।
या। ओके।
तर सकेसम्म त्यो रिस आफूभित्र पलाउँदाखेरि चाहिँ आफूलाई नै जलन हुन्छ, आफूलाई नै पीडा हुन्छ। It's almost like as it is says, गुरु, ठुला बडा गुरुहरूले नै आज्ञा भएको छ, being angry with someone is something like you drink the poison and you expect someone else to die.
Die.
You know? So,
अनि अर्को कुरा पनि म्याम, जस्तो मैले भोगेको र मेरो एक्सपिरियन्स, कहिले पनि एक्सपेक्टेसन राख्नुहुन्न रहेछ क्या। जिरो एक्सपेक्टेसनमा हिँड्नुहोस्, 1% आउँदा पनि खुसी लाग्दो रहेछ।
हो, एक्सपेक्टेसन भन्दा पनि आशय सही बोक्नुहोस्, मोटिभेसन, सङ्कल्प सही बोक्नुहोस्, होइन? मैले जे गर्छु राम्रो गर्छु, मैले गरेको कामबाट धेरैको, मेरो मात्र होइन सबैको कल्याण होस्, धेरैभन्दा धेरैको कल्याण होस्।
कल्याण होस्। या।
अब मुख्य लक्ष्य त आफ्नो कल्याण सोचिराखेका हुन्छ, तर आफ्नो कल्याण सोच्ने क्रममा र त्यो उपलब्धिको क्रममा अरूलाई नोक्सानी, हानि नोक्सानी पुर्याउन जान्छ कि जाँदैन भन्ने कुरामा सजग हुनु पर्यो। र यदि मेरो आफ्नो कल्याणका साथसाथै मेरो यो क्रियाकलापले अरूको पनि कल्याण भइदियो भने सुनमा सुगन्ध भन्ने खालको त्यो एटिट्युड र त्यो आशय बोकेर हिँड्यो भने चाहिँ I think things are not as bad as it sometimes sounds like.
सुगन्ध सुगन्ध, या। Alright ma'am, अब यो प्रश्न चाहिँ अलिक वियर्ड पनि छ, यो इन्ट्रेस्टिङ पनि छ, जसरी लिनुहुन्छ त्यो तपाईँको इच्छा म्याम, होइन?
हस्, फाइन, हजुर।
जस्तो तपाईँको बुबालाई बाइपोलर डिसअर्डर थियो, जब तपाईँलाई थाहा भयो पछि माया पनि लाग्यो तपाईँलाई, अनि उहाँको गल्तीलाई तपाईँले एक्सक्युज पनि गरिदिनु भयो, होइन?
हजुर, धेरै नै ओ
यति सहज तरिकाले एक्सक्युज गर्ने आनी छोइङ डोल्मा, अब आनीबाट किन नर्मल लाइफमा फर्किन सक्दैन?
हजुर।
Why can't she get married and have a happy family?
Okay.
Sounds weird, ma'am, तर
I don't know. I'm okay with this, any kind of question in life. That is fine. मेरो बुवाप्रतिको जुन एउटा ग्रेटिट्युडको सेन्स अफ ग्रेटिट्युड मैले आफूमा डेभलप गर्न सकेँ र त्यसको शक्तिले नै मैले उहाँबाट भोगिएको पीडादायक अवस्था र त्यो मेमोरीलाई मैले भुल्न सकेँ भनौँ न। किनभने उहाँले इन्टेन्सनली मलाई दुःख पीडा दिएको त होइन, उहाँ आफै पीडित थिए र त्यसको पीडाबाट नै हामीले त्यो पीडा महसुस गर्न पाइयो भन्ने भयो। अब at the end of the day he's my biological father who gave this precious human life to me.
Yeah.
So म उहाँप्रति त अहिले त सम्झिँदा पनि म भावुक हुन्छु। अब त्यसको अर्थ यो पनि होइन कि म अब यो गृहस्थी जीवनमा फर्किनु, I don't find anything attractive about गृहस्थी जीवन है।
अब यो छन्, छन्, छन्।
धेरैजना फर्केका पनि छन् नि त म्याम।
That is, again I said that it's a freedom of choice.
Personal choice.
It's a personal choice हो। तर घर गृहस्थी सम्हाल्दैमा राम्रो र नराम्रो भन्ने कुरा त्यो हैसियतमा म त्यो हैसियतमा म आफूलाई देख्दिनँ, होइन? मेरो फ्रिडम अफ चोइस के is, I'm enjoying this lifestyle seriously. अनि अब फेरि उमेर पनि अहिले 50 छोएँ, so and I don't see any औचित्य अब गएर मैले त्यो बिहे गर्नु र कसैको
त्यहाँ कुनै इन्ट्रेस्टिङ पार्ट देखिराख्नु
मैले त्यो कुनै चिजले मलाई त्यति एट्र्याक्ट गरिराखेको छैन। In fact, to be honest, I am really enjoying this life. मेरो जुन फ्रिडम, यस्तो यस्तो स्वतन्त्र लाइफस्टाइल मेरो छ, जहाँ कि एउटा गृहस्थी मान्छेले, सांसारिक मान्छेले एकदमै लोभ गरिएको चिज, अब जुन एउटा मान, सम्मान, पद प्रतिष्ठा भन्छन् नि, जुन आर्थिक सम्पन्नता भनौँ या हरेक कुराले म स्वस्थ छु। अब आध्यात्मिक हिसाबले सोचौँ, म स्वस्थ छु, म सुखी छु। मेरो जीवनशैलीबाट, मेरो क्रियाकलापबाट म आफ्नो मात्र नभइकन अरूको कल्याण गर्न सकिरहेको, सेवा गर्न सकिरहेको छु, सेवामा लाग्न सकिरहेको छु, एउटा धर्म कर्ममा लाग्न सकिरहेको छु। So I think I am really, really blessed. So I should not complain about at all about this, and I should not get distracted by anything else that is not so attractive at all.
किनभने once in a lifetime भने जस्तै हो म्याम, होइन? म्यामलाई कहिले पनि एट्र्याक्ट गरेन भनौँ न, जुन नर्मल लाइफ हामी जिउँछौँ।
Yeah, you call it normal, but I find it abnormal, to be honest. होइन, यो गृहस्थी जीवनले मलाई त्यस्तो खालको एट्र्याक्ट गरेन। होइन, अब having said that doesn't necessarily mean that I never got attracted to, or कहिलेकाहीँ हुन्छ नि, अब when you see a attractive man, you see like, wow, he's very attractive भन्ने कुरा हो। तर त्यसको भनाइ छ नि, सबै कुरा राम्रो हुँदैन, राम्रो जति हाम्रो हुँदैन भन्ने सोच हो। And then everything has its own consequences. Everything has a cost.
त्यसो भए एउटा पुरानो इन्टरभ्यू अफ एयरमा पनि कुराकानी भयो तपाईँसँग, हाम्रो पुरानो जर्नलिस्टले सोध्नु भएको तपाईँलाई, होइन, "Have you fallen in love?" भनेर। त्यही प्रश्न म तपाईँलाई अहिले गर्न चाहन्छु। Have you fallen in love?
I think so, definitely. It's a natural human emotion. त्यो भनेको actually that really proves that I'm a normal human being. तर कुनै पनि काम गर्दाखेरि त्यसको हिसाब किताब हुन्छ, होइन? तपाईँले आजको दिनमा तपाईँलाई मोस्ट मनपर्ने लड्डु आयो अरे, होइन? तपाईँले ओ क्या मलाई सधैँ मनपर्छ भने एकैचोटि नै तपाईँ 20वटा, 10-20वटा खाइदियो भने that will really damage your health for some time. त्यसले त गलत परिणाम ल्याउँछ नि। सो तपाईँले सोच्नुहुन्छ, ए okay, this is not good for me, so I should not eat. तपाईँलाई यदि अझ झन् डायबिटिज छ भने त तपाईँले त सुगर त एभोइड नै गर्छौ, doesn't matter how much you love that thing. So similarly, मेरो लाइफमा पनि do I really want to get married? And then the consequence that I have to bear or I have to live after getting married, is this what I really want? And then the answer always came no. So
तपाईँले भन्नु पनि भएको छ धेरै इन्टरभ्यूमा कि तपाईँको जुन सिनेरियो थियो त्यो फेजमा, होइन, त्यहाँ अब एकजना पुरुषले तिन चारजना महिलासँग विवाह गर्ने, पुरुषले महिलामाथि हातपात गर्ने, त्यो सराउन्डिङ्स देख्नु भएको हो नि त तपाईँले। तर त्यो सराउन्डिङ्स देख्ने बित्तिकै तपाईँलाई पुरुषप्रति त्यो घृणा पनि आयो, जुन तपाईँले इन्टरभ्यूमा भन्नु पनि भएको छ धेरै इन्टरभ्यूमा। तर म यति बुझ्न चाहन्छु तपाईँबाट, सबै पुरुष त्यस्तो पनि त हुँदैन नि, होइन?
कहाँ हुन्छ त्यो त पटक्कै, I totally agree with you. जस्तै कि I have always made it very clear, मेरो जीवनमा दुईवटा पुरुषको सबभन्दा ठुलो इम्प्याक्ट परेको छ। एउटा मेरो बुवा, अर्को मेरो गुरु। दुवैजना पुरुष हुन्थे। एउटाले मलाई जीवन, सांसारिक जीवनप्रति एउटा घृणा जगायो र एउटा गुम्बामा आनी बन्न पुगेँ। आनी बन्ने क्रममा एउटा यस्तो सद्गुरुको शरण पाइयो, जो पनि पुरुष थिए र एउटा एकदमै the most beautiful human बिइङको एउटा उदाहरण नै मेरो गुरु थिए, जसले गर्दाखेरि मेरो आजको दिनमा जति पनि मेरोमा सद्गुणहरू मैले अब भनौँ न जनमानसले लाग्छ कि ओ आनी is doing something good भन्ने जुन जति पनि भेटाइराखेको छ र म आफूले पनि आफ्नो जीवनप्रति एउटा सन्तुष्टिको अनुभूति गर्न पाइराखेको छ, ती सबै मेरो गुरुको कृपाले हो। उहाँको अनुकम्पा नभइदिए भए सायद हुँदैन थियो। So man changed my life, definitely. But then am I ready?
Was I thinking about a man to contribute in my life as a husband? होइन, एउटा विवाहित जीवन नै जिउनुपर्छ, एउटा जीवन, केटी मान्छेको जीवनमा एउटा लोग्ने मान्छे हुनैपर्छ भन्ने सोच पनि I don't see it necessary. That's all.
पहिला तपाईँलाई घृणा थियो भने अहिले तपाईँलाई पुरुषप्रति सकारात्मक सोच पनि छ, तर you're not yet ready for marriage जसरी बुझौँ।
Yeah, I don't think so. I mean, like, पुरुष सबै जाति नराम्रो भन्न त मिल्दै मिल्दैन। That would be really extreme.
त्यो कन्टेक्स्टमा त you're
Yeah, I used to think like that. मेरो त्यो सोच थियो त्यतिखेर, सानो उमेर थियो, मैले धेरै राम्ररी केलाएर सोच्न जान्दैन थिएँ, डर लाग्थ्यो होइन। एउटा विशेष रूपले पुरुष जाति एउटा विवाहित रूपमा, एउटा श्रीमानको रूपमा चाहिँ मलाई असाध्यै नै हेर्न र त्यो कल्पना गर्न डर लाग्थ्यो। अब एउटा पुरुष जाति एउटा दाजुको रूपमा, एउटा भाइको रूपमा, एउटा बुबाको रूपमा या एउटा गुरुको रूपमा त they are the most beautiful being नि।
ब्रेकमा जानुभन्दा अगाडि म्याम, अब लास्टमा तपाईँको पर्फर्मेन्स पनि छ होइन, तपाईँलाई हामीले पर्सनल रिक्वेस्ट गऱ्यौँ and you said yes, thank you very much होइन। जस्तो एउटा सफल व्यक्तिले गल्ती नै गरोस् न म्याम होइन, he is right or she is right भन्छौँ क्या हामी, तर एउटा स्ट्रगल गरेको व्यक्तिले राम्रो काम गरिराख्नु खोजिरहेछ होइन, के राइट कुरा भन्न खोजिरहेछ भने पनि उसलाई पिन पोइन्ट गर्ने, is wrong or she is wrong भन्ने कुरा पनि हाम्रै सोसाइटीमा एक्जिस्ट गर्छ। Do you agree?
Yeah, definitely. तर अब गलत भनेको गलत हो यदि, तर गलतको मापदण्ड के हो भन्ने कुरा नि त्यसलाई कसरी एनालाइज गरिन्छ भन्ने कुरामा पनि भर पर्छ। कुन हिसाबले हरेकको फरक फरक चोइसको हिसाबले गलत सही भन्नुभन्दा पनि जेनरलाइज गरेर एउटा भनौँ न, एउटा खुर्सानीको उसको गुण भनेको त उसको पोल्ने चिज तिखोपन हो नि। तर त्यही तिखोपनलाई कसैले आनन्द त्यसलाई एकदम इन्जोय गरेर खान्छ, त्यो खानै त्यो खुर्सानी बिना खानै रुच्दैन भने कसैको निम्ति त टर्चर हो नि। सो त्यो दृष्टिकोणबाट चाहिँ त्यसरी मूल्याङ्कन नगरौँ, किनभने इन्डिभिजुअल कुरा हो। तर अब यदि मेरो क्रियाकलाप, मैले कुनै काम गरिराखेको छ र त्यसले धेरैभन्दा धेरै मान्छे, मेरो वरिपरिका सबै मान्छेहरूलाई असर गरिराखेको छ, त्यसले डिस्टर्ब गरिराखेको छ, त्यसले हानि पुर्याइराखेको छ भने चाहिँ that is wrong. होइन।
तर हाम्रो सोसाइटीमा चाहिँ विशेष गरी अब सफल व्यक्ति छ भने चाहिँ उसले भनेको कुरा या उहाँले भनेको कुरा चाहिँ एकदमै राइट हो, उहाँले गरेको कुरा चाहिँ एकदम हुन्छ नि पर्फेक्ट नै हुन्छ भन्ने त्यो मेन्टालिटी छ क्या।
त्यसरी म I don't agree to that actually completely. गलत भनेको गलत। समाजमा मान्छेहरू फेरि बुद्धिजीवी व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, we have many wise people. So चाहे त्यो आजको दिनमा प्रधानमन्त्री किन नहोस्, यदि उहाँले गल्ती गरेमा गल्ती गर्यो है भनेर औँल्याउने पनि छ होइन। यदि कोही साधारणभन्दा साधारण मान्छे बाटोमा हिँड्नेले पनि एउटा सत्कर्म गरेको देख्दा आहा कति राम्रो, यो मान्छे राम्रो रहेछ है भनेर पनि त्यसलाई साबासी पनि दिनेछ होइन। भन्दाखेरि हामीमा त्यो छ, समाजमा अलिकति सुझबुझ भएका मान्छे पनि छन्। अब कोही some there are people who time pass गर्नलाई पनि कसैलाई आलोचना गरेर रमाइराख्ने हुन्छ नि, राम्रै कुरा गरिराख्यो भने त्यसलाई पनि एउटा नुक्स निकालेर कहीँ न कहीँ नेगेटिभ कमेन्ट गरेर पनि रमाइराख्ने मान्छेहरू पनि त्यस्ता खालका एक जमात पनि छन्।
तर म्यामको मलाई बेस्ट पार्ट के लाग्यो भने म यहाँ हुन्छ नि सोसाइटीमा भएको अब मैले प्रोभाबिलिटीको कुरा गर्दैछु होइन, नेगेटिभिटी जुन छ त्यसलाई त्यो कुरालाई प्रश्न बनाउँदा पनि तपाईँले पोजिटिभ वेमा हेरिदिनु भयो।
हजुर हजुर,
That's the best part.
No, I see, I have experienced the best out of my experience in my life. त्यो बेटर चाहे त्यो अप्ठ्यारो तुल्याउने अनुभव किन नहोस्, तर त्यसबाट केही न केही मैले लाभ पाएँ होइन। मोस्ट रिसेन्टको कुरा जस्तै कि मलाई यो पत्र पत्रिकामा एउटा त्यो स्रोत नखोलेको धनका कुराहरू गरे कन्ट्रोभर्सी यो उठ्याएको थियो, तर त्यतिखेर त्यो उठे पनि मेरो म I was relax because I know where I stand. मैले गलत गरेको छु भने म सबभन्दा पहिला थाहा पाउने त मै हो नि। So I was fully confident and I was of course मैले अब के गर्नुपर्छ, यो कानुनी कुरा हो, कानुनी कुरालाई डिल गर्ने कानुनी व्यवसायमा लागेका वकिल चाहिन्छ, त्यतातिर लाग्नु पर्यो। The rest is I am true to myself and I have done nothing wrong भन्दाखेरि अन्त भला त सब भला।
लास्टमा तपाईँलाई कसैले रङ प्रुभ पनि गर्न सकेन नि,
त्यो सक्ने चिज पनि भए त प्रुभ गर्ने हो, नभए त there is nothing to be proven होइन। सो त्यसैले तर त्यसको त्यो अनुभवबाट म यति मैले सिकेको छु र मैले बुझेको छु, I learned a lot. And I'm in a position to now help those who are really in similar problems. Okay? I know where people goes wrong and how it happens भन्ने।
तपाईँलाई पर्यो, तपाईँले पनि फिल गर्नु पर्यो।
हो।
तपाईँ जस्तो जुन क्लिन व्यक्तित्वहरूलाई पनि जुन भिक्टिम बनाइराखेको छ, उहाँहरूको फिलिङ्स तपाईँले बुझ्नुभयो।
हो, अनि र त्यसको निदान के छ, how to tackle with it भन्ने कुराहरू पनि मैले बुझेँ। नो? सो जस्तै कि म सानोमा म बच्चा हुँदाखेरि मैले पढ्न पाइनँ, पढ्ने इच्छा थियो, तर त्यो गलत भयो मसँग। तर त्यसैले गर्दा आजको दिनमा मैले बच्चाहरू पढाउँछु, विशेष रूपले छोरी मान्छे पढाउनु पर्छ भन्ने त्यो ज्ञान त पाएँ, त्यो उत्साह त पाएँ, त्यो जाँगर त पाएँ। र त्यसै गरी मेरो मुवालाई किडनी रोग लागेको थियो, त्यसबाट मेरो मुवा बित्नुभयो, मैले मुवालाई गुमाएँ। पर त्यो रोगको पीडा कस्तो हुँदो रहेछ र त्यसको अवस्था के हुँदो रहेछ भन्ने कुरा मैले ज्ञान पाएँ नि त। त्यसले गर्दा आजको दिनमा मैले दैनिक कमसे कम 100 जनाभन्दा बढीलाई मैले डायलिसिस सेवा पुर्याउन सकिरहेको छु। So it is the all out of those painful experience in life that really gave me lesson. So त्यसले मेरो भित्री क्षमतालाई विकास गरिदियो। So there is lot of things, you know, जबसम्म मान्छेलाई अलिकति पीडा र दुःख पर्दैन, भित्री लुकेको क्षमता चाहिँ उजागर गर्नलाई त्यो वातावरण बन्दैन रहेछ। So sometime you see, दुःख पीडा पनि it is a blessing.
Fruitful पनि भनौँ।
It's a blessing in disguise. Blessing भनेको खालि त्यो घन्टी बजाएर मिठो ब्युटिफुल वेमा आउँछ भन्ने जरुरी होइन।
च्यान्टिङ गरेर मात्र
So blessing comes in a very ugly way too. True, very true.
तपाईँको एक्सपिरियन्सबाट प्रष्ट हुन्छ।
Yeah, so that's how मैले यो आजको दिनमा 50को उमेरसम्म छुन यो जीवन जिउने कालमा क्रममा मैले सिकेको कुरा त्यही हो। So that's how I been, you know, brought up.
Alright, ladies and gentlemen, it's time for last commercial break. र ब्रेकपछि डेफिनेटली आनी छोइङ डोल्मा म्यामको पर्फर्मेन्स पनि बाँकी नै छ। Don't go anywhere, stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back after the last commercial break. You guys are watching P Wild Show. This is me, your host, Pasang Yonzon Lama, and Ani Choying Dolma ma'am in the house still.
Thank you.
So last performance को लागि हामी पनि रेडी छौँ म्याम, होइन? भ्युवर्सहरू पनि रेडी हुनुहुन्छ।
हजुर।
सो लास्ट प्रश्न गर्न चाहन्छु।
ओके।
जस्तो आनी हुनुहुन्छ तपाईँ, you have a peace mind. अघि मैले तपाईँलाई पिस मेकर पनि भनेँ, तर समटाइम्स आनी हुनुहुन्छ तपाईँ, तर you feel so sad, you feel bad, आँखाबाट आँसु पनि आउँछ होला म्याम? त्यस्तो छ?
धेरै नै, धेरै नै।
स्टिल छ?
एकदमै, एकदमै। हेर, see, I always want to make one thing very clear. I'm a human being as same as everybody else. My psychological development, my physical development is exactly same as everybody else. होइन? मलाई सुख रमाइलो हुँदाखेरि म हाँस्छु, रमाउँछु। मलाई कसैले नराम्रो व्यवहार गर्यो, म दुखी हुन्छु, म रुन्छु पनि। र विशेष रूपले मेरो आँसु त सबभन्दा सजिलोसँग झर्ने बानी नै मलाई सबभन्दा मन नपर्ने आफ्नो विषयमा त्यो पनि भइराखेको छ। सी, मानवीय संवेदना, human emotions are very normal. यदि त्यसलाई धेरै नै दबाएर एउटा प्रिटेन्सियस लाइफ जिउनु भनेको एकदम, it's a very stressful life, you know, it's a very suffocating life. So I love to live as it is.
Okay.
I want to be, I never really think twice to laugh it out aloud, होइन? कहीँ कतै एकदमै हाँसाउने कुरा छ भने म खुलेर हाँसिदिन्छु, घरै थर्काउने गरेर हाँसिदिन्छु।
ओके।
तर एकदम चित्त दुख्ने या एकदम मन दुख्ने कुरा छ भने म धरधरी पनि रोइदिन्छु, म त्यसमा हिसाब किताब लाउँदिनँ। So I think I'm a normal human being as everybody else.
Alright, ma'am, so we have almost come to the end, होइन?
हजुर।
पर्फर्मेन्स चाहिँ बाँकी छ।
हजुर।
So thanks for coming, ma'am, होइन?
My pleasure, Babu.
So At the end, के भन्न चाहनुहुन्छ वेल विशर्सहरूलाई तपाईँ?
Thank you. No, I mean, thank you for inviting me to your show, and I really hope that whatever we talked about, and I hope it makes sense. If not, please forgive me, you know. तैपनि एउटा भनाइ छ, मूर्खले बोल्दा बुद्धिमानीले ज्ञान पाउँछ भन्छ। कहिलेकाहीँ अब यदि मैले ननसेन्स बोले जस्तो लाग्छ भने you may take it in that manner. So
तपाईँको हरेक शब्दमा हुन्छ नि त्यो, तपाईँले मान्छेले सोच्दाखेरि चाहिँ यो नेगेटिभ उहाँले बोल्दै हुनुहुन्छ क्या जस्तो लाग्छ, होइन? तर no, you're talking to the right track भन्ने फिल बनाइदिइहाल्नुहुन्छ कि एकछिनमा नै।
Thank you, हजुर. Thank you. That's how you perceive it, and that means like you have that right perception too.
Thank you, ma'am.
Thank you. Thank you.
Alright, ma'am, before signing off, cake मार्टको तर्फबाट तपाईँलाई गिफ्ट ह्याम्पर छ र एट the end हामी केक मार्टको केक पनि काट्छौँ।
Okay, that sounds wonderful.
This one's for you, ma'am.
Thank you so much. Thank you. I love cakes. And Cake Mark लाई धेरै धेरै धन्यवाद। I really am grateful for that. Thank you.
All right, ladies and gentlemen, we have almost come to the end. र आज डेफिनेटली एपिसोड जुन एन्डसम्म हेर्नुभयो, I personally felt there is something good with the environment. हामीले जसरी लिन्छौँ त्यसरी नै हामीले गेन गर्छौँ। सो आनी म्यामले जुन तरिकाले हरेक कुराहरू भन्नुभयो, I found it in a very positive way.
हजुर। Thank you. Thank you.
र हाम्रो भ्युवर्सहरूले पनि त्यही हिसाबले लिनुभयो भन्ने आशा छ, ma'am.
I hope so.
One more time, thank you very much.
My pleasure, Babu. My pleasure.
So thanks to all the viewers, thanks to my team members. र टेलिभिजनमा हेर्न बिर्सिनु भएको छ भने do subscribe Yoho Television HD को official YouTube channel. Till then, this is me, Pasang Yonzon Lama, Ani Choying Dolma ma'am. Want to say take care. Namaste. Bye-bye.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुक्खा पातैमा। टह टह जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।